प्रकारको हुन्छ। दुई प्रकारको दानमा एउटा दान जो बिल्कुल अशक्त छ, त्यसको लागि त्यो तपाईँको दयाको वश हुने कुरा हो, बुझ्नुभयो? दयाको वश दिने कुरा हो त्यो जो एकदमै अशक्त छ। अब अर्को दान, एउटा दान त तपाईँले दयाको कारणले गर्दा तपाईँले दियो, तपाईँसँग भएको ऊर्जा दियो या तपाईँसँग भएको धन दियो, हैन? यो एक प्रकारको दान। एक प्रकारको दान अब तपाईँलाई दयाको रूपमा कोही दयालुबाट अर्थात् ईश्वर स्वरूप या ईश्वरबाट तपाईँले पाउनु पर्यो, त्यो ऊर्जा पाउनु पर्यो, हो, त्यसको लागि दिइन्छ। प्राय आफूभित्र दिव्यता भर्नको लागि यदि तपाईँले त्यो जहाँबाट हामीलाई त्यो शक्ति प्राप्त हुन्छ त्यो ठाउँमा दियो भने तपाईँ भरिन्छ। यदि तपाईँले आफ्नो भित्रको ऊर्जा या आफ्नो भित्रको क्षमता जे छ, धन सम्पत्ति आदि इत्यादि तपाईँले त्यसलाई दियो भने तपाईँको जान्छ, एक ठाउँमा दियो भने माथिबाट आउँछ। दुई प्रकारको दान हुन्छ। अब त्यो एक प्रकारको दानमा जो पहिलो दानमा जो अशक्तलाई दिन्छ, तपाईँले साँच्चै भन्दा अशक्त छ भने उसको आत्माले उसलाई जब तपाईँलाई जब एउटा भित्रबाट एउटा आभास, एउटा प्रेमको, करुणाको, एउटा श्रद्धाको भाव जगाउन सक्यो भने उसको आशीर्वाद तपाईँलाई पायो, त्यसले पनि केही हुन सक्छ। अन्यथा अधिकांश त्यस्तो स्थिति हुँदैन। त्यस्ता त माग्ने थुप्रै हुन्छन्, उसलाई मागी मागी बानी परिसकेको हुन्छ, कसले कति दिन्छ मात्र हेरिरहेको हुन्छ। त्यस्तो स्थितिमा केही हदसम्म यदि फेरि तपाईँ अत्यधिक कोमल छ भने उसको नेगेटिभ एनर्जी पनि आउँछ, उसको नकारात्मक जो कर्महरू छन् त्यसका दोषहरू पनि त्यो दिने मान्छेलाई आउँछ, घाटा। अब जब तपाईँले अर्को दोस्रो जसलाई हामीले केही शक्ति ग्रहण गर्ने हो त्यस्तो ठाउँमा हामीले दिएका छौँ, अब त्यहाँ पनि एउटा समस्या हुन्छ। यदि जहाँ तपाईँले सपोज कोही मन्दिरमा दियो, कोही ब्राह्मणलाई दियो, अब उसले त्यो तपाईँले दिएको दान सही तरिकाले प्रयोग गर्यो भने त तपाईँलाई रिटर्न, अनि त्यो तपाईँले दिएको दानले उसले आफ्नो भुँडी भर्यो या उसले आफ्नो सन्तानको भुँडी भर्यो, त्यो पनि काम। त्यो काम कसरी गर्नु पर्यो? जस्तो एक ठाउँमा दियो त्यसले अरू कल्याण होस्, एउटा अशक्तलाई दियो उसको कल्याण होस्। त्यो दान दुई प्रकारले दिनुपर्छ खास गरी।